माइतीघरबाटै अस्तिको दुई तिहाईको सरकार त ढल्यो, यो जाटो कठपुतली सरकार ढलिहाल्छ सर, केही गाह्रो छैन। यो सरकार हुत्याएर सरकार, कुलङ्कार सरकार, नालायक सरकार भएर त यहाँ आएर यस्तो हामीलाई 5 दिनदेखि केही नखाइकन बस्नु परेको हो नि। यो सरकारले गर्दैन, मलाई थाहा छ, एकदमै क्लियर छ, नेपाली जनताले बुझ्नुपर्छ। यो सरकार भनेको विदेशी र पुराना शक्ति र केही एजेन्टहरूबाट परिचालित बनेको सरकार हो। त्यही भएर यो सरकारबाट हामीलाई आश छैन। यो सरकारलाई फालेर अर्को सरकार ल्याएर माग पुरा गरेर यो प्रदेश सभाहरू खारेज गरेर प्रत्यक्ष निर्वाचित गरेर विदेशमा भएकालाई मताधिकार दिएर 6 महिना पछाडि चुनाव भएर केही बिग्रिँदैन कि सर। तर अहिले चुनाव भयो भने यो संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ, दुई तिहाई कसैको आउँछ आउँदैन, र यो फेरि अर्को भित्र फेरि अर्को द्वन्द्व, र पछिल्लो 15 वर्षमा 14वटा सरकार बने सर है। सरकारै बनाउनु यो ठुलो कुरा होइन होइन, तर जहिले पनि हामीलाई राजनीतिक अस्थिरता, जहिले पनि लडाइँ, जहिले पनि यस्तै भयो भने त देश त बनेन नि त, परिवर्तन त भएन नि त। हो, त्यसका लागि चाहिँ अन्तिम एकचोटि चाहिँ जनताले बुझ्नुपर्छ, जनता सडकमा आउनुपर्छ, जेनजीहरू उठ्नुपर्छ, युवाहरू उठ्नुपर्छ, माग पुरा गरेर प्रत्यक्ष निर्वाचित, हामी चुनावको विरोधी होइन, चुनाव हुनुपर्छ, तर चुनाव प्रत्यक्ष निर्वाचित कार्यकारीकै चुनाव हुनुपर्छ।
आन्दोलन मात्रै गरिराख्ने हो अब हामी?
अब अन्तिम एकचोटि गर्नु, 18-17 हजार मरे 52 सालदेखि यहीँ सुशासन र प्रत्यक्ष निर्वाचित भनेर मरे नि त। अस्ति भर्खर विदेशमा यत्रो यत्रो विध्वंस भयो, 80जना मरे, के पाइयो? एकचोटि अन्तिम होइन, यिनीहरू त कठपुतली सरकार हो, यो भनेको कपासले बनेको महल जस्तो हो कि उत्तिखेर ढलिहाल्छ। जनताहरू हामी 50,000जना माइती घर आयौँ भने यो उत्तिखेर ढलिहाल्छ, त्यही भएर यसलाई ढाल्न गाह्रो छैन। र त्यसपछि प्रधानमन्त्री म ऊ कोही हुन परेन, जसले यो काम गर्छ उसलाई चाहिँ बनाउने हो, देश बचाउने हो, देश बनाउने हो। हाम्रो संस्कार संस्कृति, देश, जनता र धर्म बच्नुपर्छ, त्यसका लागि हाम्रो चाहिँ एकदम लडाइँ हो। जनता बच्नुपर्छ, जनताले गरी खान पाउनुपर्छ, युवाले देशमा रोजगार पाउनुपर्छ। घाइतेलाई विदेशमा बेच्नलाई, युवालाई बेच्नलाई हामीले यो सरकार बनाएको होइन, बा हटाएर आमा ल्याउनलाई हामीले सरकार बनाएको होइन। हामीले यो सरकार चाहिँ हाम्रो मागहरू पुरा हुन्छन्, देशमा सुशासन आउँछ, नयाँ तरिकाले नयाँ युगमा हामी प्रवेश गर्छौँ भनेर गर्दोस् पनि गरोस्, नभए हामी आफै सरकार पनि आफै गर्न तयार छौँ। जेनजीहरू, घाइतेहरू, शहीदहरू आफै, शहीद परिवार आफै गर्न तयार छन्। हामीलाई यो आमा पनि चाहिँदैन, यो ऊ पनि चाहिँदैन। एकदम धन्यवाद हजुरलाई, एकदम धन्यवाद।
माइती घरमा बसेर सरकार ढाल्न सम्भव छ त? अन्तिम प्रश्न मेरो।
माइतीघरबाटै अस्तिको दुई तिहाईको सरकार त ढल्यो, यो जाटो कठपुतली सरकार ढलिहाल्छ सर, केही गाह्रो छैन।